दर्शकवृन्द, यतिखेर हामी थापाथली स्थित परोपकार प्रसूति तथा स्त्रीरोग अस्पतालमा छौँ र परोपकार प्रसूति तथा स्त्रीरोग अस्पतालमा पनि पार्किङको समस्या देखिएको छ भने सेवाग्राहीले समस्या भोग्नु परिरहेको छ। यसरी हेर्दा देशका विभिन्न सरकारी अस्पतालहरूमा पार्किङको अवस्था नरहेको हामीले देखेका छौँ भने सेवाग्राहीले सास्ती खेप्नु परिरहेको छ।
यहाँ अब सरकारी हस्पिटल भन्छ तर पार्किङको चाहिँ एकदम समस्या छ। मैले पनि अहिले 12 बजीतिर आयो होला, त्यहाँ 20 रुपियाँ घन्टाको 20 रुपियाँ तिरेर आएको छ। अब अहिले 2:30 भयो, हेर्नुहोस् यस्तो समस्या छ कि सरकारी हस्पिटल भन्छ तर मैले सोचेको थिएँ अब निःशुल्क होला भनेर, तर घन्टाको 20 रुपियाँ तिर्नु परेको छ। हेर्नुहोस्, कमसेकम त हामीलाई यहाँ अब हामी कहाँदेखि आइरहेको हुन्छ होइन, कस्तो समस्यामा आइरहेको हुन्छ त्यो बुझिदिनु पऱ्यो नि त होइन।
पार्किङ नहुँदा यस्तो छ सर, अब हामी सर्वसाधारण आउने हस्पिटल हो, यो भनेको सरकारी हस्पिटल हो। अब यहाँ हुने खाने आउने होइन, त्यसले गर्दा पार्किङको समयले मान्छे नबुझेर कतिले बाटोमा राखिरहेको हुन्छ। अब हस्पिटल आएको मान्छे पैसा हुँदैन पार्किङ गर्ने पनि बाहिरतिर, अनि रोडमा राख्दाखेरि अब ट्राफिकले बेला बेलामा व्हिल लक हाल्ने, अब कारबाही गर्ने त परि नै हाल्यो। धेरै त्यस्तो समस्याहरू आइरहेको छ। मान्छे इमर्जेन्सी ब्लड लिन जानु परिरहेको हुन्छ, बाहिर आएर आउँदाखेरि व्हिल लक लागिरहेको हुन्छ क्या बाइकमा। त्योभन्दा इम्पोर्टेन्ट के होला ब्लड जस्तो कुरा लिन जाँदाखेरि? अब आफ्नो साधन लिएर आइएको हुन्छ, आफ्नो साधनको युटिलाइज हुँदैन भनेपछि।
यी सबै कारणले पनि हो अथवा सरकारी पक्षले चाहिँ यो पार्किङको लागि चाहिँ नसोचेर होला, अलिकति पार्किङको चाहिँ समस्या रहिआएको छ।
धेरै समस्या हुन्छ नि पार्किङ अन्त ऊ झार्न पाउँदैन, मान्छे झार्नै पाउँदैन, रिसिभ गर्नै पाउँदैन। यहाँ धेरै समस्या छ, पार्किङ गर्न दिँदैन कतिपय सरकारी हस्पिटलमा।
अब नेपाल सरकारबाट उपलब्ध जग्गा चाहिँ यति नै हो। हामीसँग यहाँ अहिले 22 रोपनी चान्चुन जग्गा छ अनि यसमा सबै भवनहरू बनिसकेका छन्। हाम्रो भवनको मुख्य भवनको पछाडिपट्टि स्थानीय निकायको जग्गा छ होइन, वडाको, अनि बागमती सभ्यता र अनि वडा कार्यालयले हेर्ने रहेछ त्यो चाहिँ। तर हामीले माग पनि गरिसकेका हौँ, पटक पटक हामीले सम्बन्धित निकायमा पत्राचार गरेर यो हामीलाई पार्किङको लागि स्थान, यो खाली स्थान चाहिँ उपलब्ध गराइदिनु भनेर हाम्रो भवनसँग जोडिएर रहेका स्थानहरू चाहिँ हामी दिए भने हामीलाई सजिलो हुन्थ्यो, सेवाग्राहीहरूलाई पनि सजिलो हुन्थ्यो, जनतालाई सजिलो हुन्थ्यो भनेर हामीले माग त गरेका छौँ। तर त्यहाँबाट कुनै जवाफ चाहिँ आएको छैन। अब त्यो मिलाउन गाह्रो छ, अब जग्गाको कुरा अनि सार्वजनिक सम्पत्तिको कुरा भन्ने कुरा आएको छ उताबाट चाहिँ। त्यही भएर हामीले अहिले व्यवस्था चाहिँ गर्न सकेका छैनौँ। कहिलेकाहीँ हाम्रो ठाउँै नभएर बाहिर राख्नुपर्ने हुन्छ, मोटरसाइकलहरू तोडफोड हुने, चोरी हुने त्यस्तो घटनाहरू भइसकेको छ यहाँ।
परोपकार प्रसूति तथा स्त्रीरोग अस्पतालको प्रशासनले चाहिँ पार्किङको लागि पहल गरेको भए पनि पार्किङको समस्या भने समाधान हुन सकिरहेको छैन। यसमा चाहिँ सम्बन्धित निकायले बेलैमा ध्यान पुर्याउन जरुरी देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा अभिषेक सापकोटा, काठमाडौँ।